सन्चै हुनुहुन्छ?
हजुर।
निकै बिजी व्यस्त हुनुभयो होइन, भोइसपछि त अलिकति हराउनु भयो हो कि मिडियातिर कनेक्सन पनि नभए हो कि दर्शक श्रोताले धेरै गुनासो गरिराख्नु भएको छ।
केही हदसम्म अब अलिकति एग्रिमेन्ट सिचुएसनमा बाँधिएको भएर सो त्यही भएर हो। अब हराएको भन्दा पनि अब टिभीमा आइराख्दा मात्रै मान्छे छ अनि नआउँदाखेरि चाहिँ हरायो भन्नु चाहिँ मिल्दैन। यो चाहिँ एकदम गलत कुरा हो भन्छु।
जस्तो तपाईँको धेरैजना मिडियातिर जोडिरहेको हुनुहुन्छ होइन, तपाईँ चाहिँ एक्कासी मिडियातिर कतै नदेख्दाखेरि सबै दर्शक श्रोताहरू निराश पनि हुनुभएको थियो कि एक त तपाईँ बाहिरिँदै गर्दाको निराशा पनि थियो, छँदै थियो, त्यसपछि मिडियातिर नआउँदा उहाँ चाहिँ कता के भयो कि बा भनेर उहाँले गुनासो गरिराख्नु भएको थियो।
हजुर, त्यो त अब गुनासो गर्नु स्वाभाविकै हो। एक त अब देखिरहेको एउटा रियालिटी सोमा होइन, त्यही हो। अब त्यहाँबाट निस्किँदाखेरि पनि आफ्नो पर्सनल लाइफ पनि हुन्छ नि त, त्यो कुराहरूले पनि हामीलाई अलिकति अर्कै मोडतिर लान्छ, त्यही हो।
जस्तो अब भोइसको समीक्षा गरौँ होइन, समराइज गर्नुपर्दा चाहिँ कसरी लिनुभयो भोइसलाई, भोइसभन्दा अगाडिको मेचु धिमाल, त्यसपछि पछिको, त्यसपछि तपाईँको समग्र भोइसको यात्रा कस्तो रह्यो यसलाई अलिकति जाउँ, त्यसपछि अन्य कुरा।
म अब भोइसमा आउनुभन्दा अगाडि पनि एउटा मेचु नै थिएँ र आए पछाडि पनि मेचु नै हुँ र रहनेछु होइन, यति हो। तर त्यहाँ आए पछाडि धेरै कुराहरू चेन्ज भयो होइन लाइफमा। जस्तो कि एउटा ट्रु लिसनर पाएँ मैले होइन, मेरो लागि जति पनि अब माया गरिदिनु भइरहेछ देश विदेशबाट, त्यो सबै चाहिँ मेरो एउटा सौभाग्य भन्छु। अनि मेरो आफ्नो मेहनतले चाहिँ एउटा जुन एउटा खोजिरहेको थियो होइन, जुन एउटा खुसी, त्यो खुसी चाहिँ दर्शकहरूको माया हो भन्छु।
जस्तो चाहिँ तपाईँलाई सपोर्ट गर्दा गर्दै बाबा बिचैमा बाहिरिनु परेको थियो, उहाँको एउटा बाध्यता पनि थियो होइन, त्यस कारणले गर्दा पनि अलिकति तपाईँलाई चाहिँ नि निराशापन छाएको भन्ने खालको समाचारहरू आएको थियो, के हो खासमा बाबा तपाईँको अडिसनभन्दा अगाडि नै विदेशिनु भयो?
हजुर, खास अब उहाँ बाहिरै बस्नुहुन्छ पहिलादेखि नै होइन, अब बिचमा आउनुभएको थियो दसैँ तिहारको बिचमा। अब त्यति बेला अब ठ्याक्क मेरो भोइसमा अब होइन त्यही हो चलिरहेको थियो। उहाँ धेरै बसुन्जेलसम्म धेरै नै खट्नुभयो होइन। अब त्यही हो, अब सर्ट टाइमको लागि आउनुभएको, आफ्नो देशमा चाहेर पनि त बस्न पाइएन होइन, त्यो एउटा बाध्यता हो। सो अब उहाँ जाँदाखेरि पनि अब मलाई चाहिँ के लाग्यो भने अब ड्याडीले यत्रो गर्नुभयो, बाहिर बस्दा पनि आउँदा पनि ड्याडीलाई कति सुख छैन होइन, हाम्रो लागि कति अब खटि नै राख्नुहुन्छ, खटि नै राख्नुहुन्छ, त्यो कुराले चाहिँ अलिक दुःख लाग्छ बेला बेलामा।
जस्तो बाबा चाहिँ तपाईँको एयरपोर्टमा हामी सँगै थियौँ, भावुक हुँदै बाहिरिनु भएको थियो, छोरीलाई मैले चाहिँ ग्रान्ड फिनालीमा पुग्दै गर्दा मैले साथ दिन सकिनँ भन्दै हुन्थ्यो, उहाँ हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ बाबालाई?
त्यो अब एउटा बाबाको हृदय नै हो होइन, उहाँलाई अब जति गरे पनि गरे जस्तो फिल हुँदैन। तर मलाई चाहिँ उहाँले सानो कुरा गरेको पनि धेरै लाग्छ होइन, तर यत्रो जीवन दिनुभएको छ हाम्रो लागि। सो उहाँले केही गरेको छैन भन्नु चाहिँ मिल्दैन, उहाँले त्यस्तो नसोचे हुन्थ्यो, त्यस्तो नभने हुन्थ्यो भन्ने चाहिँ लाग्छ होइन। किनभने हामी धेरै खुसी छौँ, उहाँले धेरै खुसी साथ राख्नु भएको छ हामीलाई, आफू दुःख गरेर आफू अनह्याप्पी भएर पनि हाम्रो लागि गरिराख्नु भएको छ। So daddy thank you so much भन्न चाहन्छु होइन, यहाँको यति ठुलो परित्यागको लागि। And love you daddy.
जस्तो अब बहिनीसँगै जो डोमा हुनुहुन्छ तपाईँको बहिनी होइन, बहिनीसँगै पनि एकचोटि चाहिँ मेचु धिमाललाई अन्तर्वार्तामा मिडियामा ल्याउनु पऱ्यो भनेर भन्नुभएको छ। जस्तो तपाईँहरू चाहिँ ट्विन्स त होइन नि तपाईँहरू?
नै हामी 2.5 वर्षको फरक हो होइन, ऊ मभन्दा 2.5 वर्ष सानो हो। अब त्यही हो, अब सँगै हुर्क्यौँ, सँगै पढ्यौँ, एउटा साथी मेरो घरमा उही नै हो होइन। त्यो एउटा माहौलले पनि अब छोरी मान्छे छिटै बढ्छ पनि, अब ठुलो भएको नाताले म अलिकति के भन्नु अब अलिकति थिचिए भनौँ न, ऊ छिटै हलक्क बढ्यो अझ मभन्दा। त्यही हो, हाम्रो एज डिफ्रेन्स चाहिँ छ।
तपाईँको चाहिँ नि फरक चाहिँ कसरी छुट्याउन सक्छन्? जस्तो राम र लक्ष्मणले त त्यो स्टेजमा तपाईँको सबैलाई एउटा अमेजिङ फिल गराएको थियो होइन, तपाईँहरू पनि बहिनी मिडियामा आउने साथ ट्विन्स पो हो कि भनेर कतिपय झुकिनेहरू पनि थिए नि खासमा।
सायद अब उहाँहरू नदेख्ने, अब देखि नरहेको हुनाले एक्कासी अब मेचुको बहिनी भनेर अब देख्नु पाउँदा अलिकति त्यस्तै सेम सेम लाग्यो होला। तर हाम्रो फेस मिल्दैन नि, धेरै हदसम्म मिल्दैन, हाम्रो बनावटी फरक छ, तर एउटै आमाको एउटै अब फ्यामिलीबाट बिलोङ छौँ, त्यही भएर पनि दिदी बहिनीको एउटै रगत बगिरहेछ होइन। सो त्यस्तो लागेको हुनसक्छ, तर हाम्रो फेस मिल्दैन, राम्रोसँग जुदाएर हेर्ने भए
त्यस कारण तपाईँहरू दुईजनालाई चाहिँ मिडियामा कहिले एकैसाथ देख्न पाइएला त?
त्यो दिन पनि आइहाल्छ नि। हजुर।
जस्तो अब भोइसको यता रिजल्टपट्टि जाउँ, ग्रान्ड फिनालीपट्टि तपाईँ बाहिरिँदै गर्दाखेरि हजारौँ दर्शक श्रोता तपाईँलाई माया गर्ने फ्यान फलोवर रुँदै हुनुहुन्थ्यो उहाँको होइन, कति निराश हुनुहुन्थ्यो भन्ने कुरा हामीलाई थाहा छ। कतिपयले अब चाहिँ धेरै भोट गर्नुभएको थियो होला, धेरै सपोर्ट गर्नुभएको थियो होला, खाइ नखाइ गरेर देश विदेशबाट होइन। तपाईँ बाहिरिँदै गर्दाको त्यो पललाई, त्यो क्षणलाई सम्झाउन एकचोटि कस्तो लाग्छ?
म त्यो ठाउँसम्म पुग्दाखेरिमा धेरैजनाको साथ सपोर्ट पाएँ होइन। उहाँहरूको साथ सपोर्टकै कारणले त्यहाँसम्म पनि पुगेँ र अझै पनि एउटा उहाँहरूको आशा थियो, उहाँहरूको भरोसा पनि थियो होला। तर कति कुराहरू चाहँदा चाहँदै पनि जीवनमा पुग्दैन, त्यही क्षण मात्रै हो भन्ने लाग्छ मलाई चाहिँ। तर असम्भव भन्ने कुरा होइन, एउटा सोले जुन खालको हामीले दिएको छ होइन, दियो, त्यो कुरा धेरै हो हाम्रो लागि भन्छु होइन। अनि दर्शकवृन्दहरूको माया, उहाँहरूको त एउटा अब जुन एउटा हुन्छ नि, उहाँहरू आफ्नो दैनिकीलाई पनि भुलेर हाम्रो लागि यति धेरै गर्नु भइरहेको थियो, त्यति धेरै लागि परिरहनु भएको थियो, त्यो हिसाबले पनि एउटा मन खिन्न अवश्य पनि भयो, उहाँहरूलाई धेरै चित्त दुख्यो, नराम्रो लाग्यो र सेम मलाई पनि भयो केही हदसम्म होइन। तर अब त्यो कुरालाई सोचेर एउटा डिप्रेसनमा फ्रस्ट्रेट भएर बस्ने कुरा नि आएन। एउटा दुःख सुख भन्ने कुरा जिन्दगीमा भइ नै राख्छ होइन, चर्खा हो जिन्दगी, चलि नै राख्छ। मैले त्यसरी लिएँ मैले चाहिँ। तर मलाई पनि उहाँहरूको लागि चाहिँ धेरै दुःख चाहिँ लाग्यो, उहाँहरूको साथ सपोर्टले होइन, एउटा उहाँहरूको आशा हुँदाहुँदै पनि त्यो आशा पुरा नहुँदाखेरि चाहिँ दुःख चाहिँ लाग्यो।
जस्तो कि तपाईँको मेचु धिमाल बाहिरिँदै गर्दाखेरि सामाजिक सञ्जालमा मैले कता कतै न्युज पनि पाएको थिएँ कि जस्तो तपाईँको नेपाल आइडलको निशान भट्टराईले गर्दा मेचु भट्टराई बाहिरी है भन्ने खालको त्यो स्ट्याटसदेखि न्युजसम्म आयो नि, के हो यो वास्तविकता, यो पनि बताइदिनु होला आज।
यो विषयमा चाहिँ मलाई खासै जानकारी भएन होइन। त्यो अब निशानको कुरा मैले जोडिएको कुरा मलाई चाहिँ त्यति मेरो कानसम्म चाहिँ आएन जुन आज कुरा गर्नुभयो होइन।
कसरी जोडियो, के हो वास्तविकता?
त्यही भएर मैले यो विषयमा अलि बोल्न कसरी बोल्ने मैले सुन्दै सुनिनँ होइन। सायद आयो होला, अब आए पनि त्यो के हो विषयवस्तुमा आफैलाई थाहा भएन कि। हजुर।
जस्तो अब टप 4 कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन, तपाईँ टप 8बाट बाहिरिँदै गर्दाको कुराहरू हामीले गऱ्यौँ। अब राम लिम्बू विजेता भएको छ, हुन त सबैजना तपाईँहरू टप 12 नै विजेता हो, आम दर्शक श्रोतालाई अवगत नै छ यो कुराहरू होइन। राम लिम्बूले चाहिँ के कारणले गर्दा जित्यो जस्तो लाग्छ तपाईँलाई, भोटको कारणले या अन्य कारण?
राम लिम्बू आफैमा पनि एउटा राम्रो पर्फर्मर हो होइन। अनि हाम्रो टिममा जतिजना थियौँ हामी सबै एउटा राम्रो लेभलका होइन एउटा आर्टिस्टहरू थियौँ छौँ। अनि अब त्यही हो, भोटिङले नै अब गरे हो होइन। अब एउटा हाम्रो अब एउटा सोसाइटीलाई हेर्दाखेरि चाहिँ मङ्गोलियनहरू नै धेरै छ होइन यो फिल्डमा। अनि एउटा साथ सपोर्ट पनि मङ्गोलियनलाई नै धेरै मिल्छ। म पनि मङ्गोलियन हो, तर हाम्रो चाहिँ ठाउँ एउटाले पनि धेरै इफेक्ट गरेको जस्तो लाग्छ। तर यति होइन कि हाम्रो अब भोटिङै नआएको चाहिँ होइन, राम मेरो चाहिँ बराबरी नै आएको हो लगभग होइन। तर अब थोरै अब पोइन्टहरूले थोरै एउटा भोटले गर्दा चाहिँ अलिकति पछि परेको हुन सक्छु म, त्यस्तो लाग्छ।
जस्तो तपाईँले रामसँगको तपाईँको एकताल टक्कर थियो, प्रतिस्पर्धा थियो होइन, जसमा राम अगाडि बढ्नुभयो, त्यो अवस्थामा तपाईँ अगाडि बढ्नुभएको भने सायद तपाईँ नै उपाधिको दावेदार हुनुहुन्थ्यो होला, मलाई जहाँसम्म लाग्छ। र दर्शक श्रोताको त्यो माया होइन, आशीर्वाद देख्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, इम्पोसिबल चाहिँ होइन, हजुरले भनेको कुरा हुनु नै सक्थ्यो होइन। तर अब दाबीका साथ पनि भन्न सकिँदैन कति कुराहरू, प्राय कुराहरू। तर एउटा त्यो ठाउँमा पुग्दाखेरि चाहिँ केही न केही त हुन्थ्यो होला होइन। मलाई पनि त्यस्तो चाहिँ लाग्छ।
जस्तो अब तपाईँले राम लिम्बूलाई सपोर्ट गर्नुभयो, तपाईँ चाहिँ आउट भइसकेपछि त अब होइन, त्योभन्दा नेक्स्ट मान्छेलाई चाहिँ तपाईँको कलाको सम्मान गर्नु सबैजना हुन त उत्तिकै छन्, तर तपाईँलाई मनपर्ने युनिक लाग्ने आवाज चाहिँ कसको?
आवाजको हिसाबमा हेर्ने हो भने एकदमै युनिक भोइस र एउटा भोइसमा वेट भएको भन्ने चाहिँ आरिफ रफ हो होइन। अनि स्विट भोइसमा के अरे हाम्रो सनी श्रेष्ठ। अनि एकदमै म्युजिकलाई बुझेको र एउटा सङ्गीतलाई जस्तो सुकै सङ्गीतलाई पनि खेलाएर गाउन सक्ने भन्ने विकास हो। र एउटा एज अ पर्फर्मर चाहिँ होइन राम हो। रामले पनि
रामको सबभन्दा ठुलो हतियार नै त स्टेजको पर्फर्मेन्स हो त जित्नको लागि।
त्यति साह्रो पनि होइन, राम्रो गाउँछ उसले होइन, तर उसको त्यो एउटा पब्लिकलाई एउटा बसमा राख्ने क्षमता, हजुर त्यो क्षमतालाई चाहिँ एउटा रेस्पेक्ट गर्नुपर्छ होइन। र होइन सबै आफ्नो आफ्नो के न के हुन्छ क्या राम्रो पक्ष होइन, त्यही कुराहरूले त माथि आएको हो नि त। चारजना जो फाइनलिस्ट छ होइन, सबैको आफ्नो आफ्नो पक्ष छ क्या राम्रो, के राम्रो छ भन्दाखेरि चाहिँ एउटा एउटा पक्षले मान्छेलाई माथि लगेको हुन्छ। सो फाइनलिस्ट अलरेडी नै उनीहरू विनर हो कि।
हजुर, जस्तो अब अघि पनि कुरा आएको थियो चाहिँ भोइसबाट म यहाँसम्म आइपुग्दाखेरि म धेरै चेन्जेसहरू आयो भनेर सन्जिसले तपाईँलाई अघि पनि हामीलाई सबैलाई जानकारी गराइसक्नु भएको छ। तपाईँमा चाहिँ त्यो प्रस्तावहरू, त्यो चेन्जेसहरू के के आयो, अनि प्रेम प्रस्तावदेखि लिएर विभिन्न खालका प्रस्तावहरू धेरै आएका छन् होइन, मेरो लाइफ स्टाइलै चेन्ज भएछ भनेर भन्नुभएको छ। तपाईँलाई पनि त्यो कमी त नहोला सायद।
अभियसली पनि अब टाइम पनि यही त हो नि, यही बेला मान्छेले हेर्छ अनि मन पराउँछ र यो कुरालाई म चाहिँ पोजिटिभ लिन्छु के, कसैले मन पराउँछ प्रस्ताव राख्छ होइन, एकदमै पोजिटिभ लाग्छ मलाई।
यदि त्यसो हो भनेदेखि मेचु धिमाल अहिलेको अवस्थामा कन्डिसनमा अफेयरमा चाहिँ छ कि छैन?
अफेयरमा त म अहिले पर्न चाहन्न पनि होइन, अब मेरो कति कुराहरू अझै मैले बनाउँदै लानु छ एज अ अब ठुलो छोरी भएको हुनाले गर्दा पनि होइन, रेस्पोन्सिबल छु म धेरै हदसम्म, र यो कुराहरूलाई चाहिँ अलिकति पर राखेरै अहिलेसम्म चाहिँ म हिँडिरहेको छु। हेरौँ।
जस्तो भोलिको लागि, भोलिको कुरा गरौँ होइन, भोलिको दिन हुन त कसले पो देखाएको हुन्छ र मेचु धिमालको लागि कस्तो राजा चाहिँ सुइटेबल हुन्छ है, यो सुनमा सुगन्ध होस् भोलि हेर्ने दर्शक श्रोतालाई पनि।
मैले चाहिँ अब एकदमै अब कस्तो मान्छे मन पराउँछु भने मेरो फिल्डसँगै रिलेटेड होस् होइन, अनि त्यो हो मैले गरेको कामलाई चाहिँ एउटा रोकावट होइन, छेकावट होइन, एउटा साथ दिने एउटा एकदमै राम्रो व्यक्ति होस् होइन। त्यो हुन्छ भने एक दिन हतार गर्नु जरुरी छैन। मान्छेलाई प्रेमको कुनै अभाव छैन क्या, वास्तवमा भन्यो भने आफू सक्सेस हुनुपर्छ होइन, प्रेम भनेको आफै खोज्दै आइपुग्छ क्या एक दिन।
पक्कै पनि कति राम्रो वर्ड भनिदिनु भयो तपाईँले। जस्तो अब मेचु धिमाललाई उनको राजासँग कहिलेसम्ममा चाहिँ हामी सँगै राखेर इन्टरभ्यू लिन पाउने त यसरी कति समय कुर्नु पर्ला?
अब यो जुन कुरा गर्नुभयो यो भनेको भविष्यको कुरा हो होइन। मान्छेले प्रेजेन्टको अहिले भर्खरको मोमेन्ट त अब थाहा पाएको हुँदैन, लाइक के हुन्छ एकछिनमा, त्यो त फ्युचरको आउने कुराहरू हुन् होइन। अब हेरौँ गर्दै जाँदै अब अभियसली पनि थाहा पाइहाल्नु हुनेछ यदि इन फ्युचरमा त्यस्तो भएछ भने। सो वेटिङ गरौँ।
हामीले कि कुराकानीलाई मात्रै धेरै अगाडि बढाइरहेका छौँ। जस्तो अब दर्शक श्रोता तपाईँको आवाज सुन्नलाई पनि आतुर हुनुहुन्छ होइन, तपाईँको गाग्रीको पानीदेखि लिएर धेरै गीतहरू हिट पनि छन्, आम दर्शक श्रोताले धेरै चाहिँ रुचाइदिनु भएको छ। कुन गीत सुनाउनुहुन्छ तपाईँ आजको बसाइमा?
म कदम कदम भन्ने गीत सुनाउन चाहन्छु, जुन चाहिँ मैले 2014मा रिलिज गरेको थिएँ। त्यो एक लाइन म गाउन चाहन्छु। कदम कदममा तिमीलाई नै पछ्याइरहँ लाग्छ, तिम्रो बाटो हेरी नयन रोकौँ जस्तो लाग्छ, यो मनले पनि सधैँ तिम्रै साथ माग्छ, हर घडी हर पल किन बढ्छ दिलको धड्कन, हर घडी हर पल किन बढ्छ दिलको धड्कन, हर घडी हर पल, हर घडी हर पल, हर घडी हर पल किन बढ्छ दिलको धड्कन। Thank you.
यति मिठो आवाज, यसको तारिफ गरेर साध्य नै छैन, आम दर्शक श्रोतालाई अवगत नै छ। जस्तो मेचु धिमालको त स्टेजमा गाउँदै गर्दा जति आवाजको तारिफ भएको थियो नि त्योभन्दा धेरै सुन्दरताको पनि तारिफ भएको थियो क्या। तपाईँले चाहिँ के लाग्छ, जस्तो आवाजको सम्मान भयो कि तपाईँको सुन्दरताको सम्मान भयो त्यो स्टेज?
मलाई चाहिँ बराबरी नै लाग्छ होइन। एज अ आर्टिस्ट सबै कुरा पोख्त हुनुपर्छ जस्तो लाग्छ। एउटा गुड लुकिङ अनि राम्रो एउटा स्पिच होइन, अनि एज अ पर्फर्मर लाउने ड्रेसअप होइन, सबै कुरालाई एउटा पर्दामा आउँदाखेरि चाहिँ दर्शकले सबै कुरालाई निहालिरहेको हुन्छ। त्यो हिसाबमा आफूले आफूलाई मेन्टेन गर्ने कुराहरू हुन्। अनि मलाई चाहिँ एउटा तारिफको रूपमा चाहिँ अब सबै कुराले नै एउटा प्लस पोइन्ट दिएको छ भन्छु म।
जस्तो सबै त्यहाँको मोमेन्टहरू मेमोरिएबल नै भयो सबै तपाईँहरूको लागि, दर्शक श्रोताको लागि। तपाईँले चाहिँ नबिर्सिने, जिन्दगीमा नबिर्सिने क्षण सम्झिनु पर्दा
एकदमै नबिर्सिने क्षण भनेको चाहिँ हाम्रो टप 12मा जति पनि जना हुनुहुन्थ्यो उहाँहरूसँग हामी अकामामा बस्दाखेरिको एउटा मोमेन्टहरू याद आउँछ, हामीले स्ट्रिम लिएकोहरू होइन। जस मसँग चाहिँ रजनी दिदी हुनुहुन्थ्यो होइन, रुम पार्टनर, अनि एकदमै माया गर्ने दिदी, उहाँलाई बिर्सन सक्दिनँ म होइन। जस त्यो मोमेन्टहरू चाहिँ मेरो लागि एकदमै अविस्मरणीय छ, जुन चाहिँ हामी टप 12 अकामामा बसेको बेलाको।
हजुर, जस्तो अब हामी लगभग अन्त्यतिर पनि छौँ। तपाईँले भोइसको स्टेजमा पर्फर्म गर्नुभएको, तपाईँ आफैलाई मन परेको र दर्शक श्रोताले धेरै रुचाएको गीत कुन गीत सुनाउनु?
त्यो चाहिँ अब दुईवटा जति छ होइन, एउटा चाहिँ आकाशेमा भयो, एउटा चाहिँ देशभक्ति गीत गाएको थिएँ मैले।
आकाशैमा सुनाउनु त अहिलेको अवस्थामा चाहिँ।
हुन्छ, म एक लाइन गाउँछु। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। Thank you.
हजुर, अब हामी अन्त्यतिर पनि छौँ, निकै मिठो कुराकानी भयो, लामो समयपछि तपाईँलाई भेट्न पायो, खुसी पनि लाग्छ र आम दर्शक श्रोता पनि सायद खुसी नै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा मेचुलाई होइन यति धेरै माया दिनुभएको छ, एउटा सानो ठाउँबाट आएको केही गर्छु म्युजिक फिल्डमा भनेर होइन लागि परिरहेको मान्छेलाई एउटा भोइसमा देख्दाखेरिको जुन यहाँहरूले होइन साथ दिनुभयो, त्यो लेभलको मान्छेलाई त्यो लेभलसम्म एउटा लेभल दिनुभयो होइन। सो म धेरै थ्याङ्कफुल छु यहाँहरू सम्पूर्णप्रति। जतिजनाले मलाई यति धेरै माया साथ दिनुभयो उहाँहरू सबैलाई पुनः thank you भन्दै र आउने भविष्य कालहरूमा पनि, आउने फ्युचरहरूमा पनि धेरै नै यहाँले मलाई साथ दिनुहोस्, माया दिनुहोस्, कहिले पनि माया नमार्नु होला र मेचु धिमालसँग अलवेज किप अन टच भन्न चाहन्छु। Thank you so much.
हजुर, जस्तो तपाईँ चाहिँ नि आफ्नो गीतहरूमा पनि मोडलिङ पनि गर्नुभएको छ, तपाईँलाई फिल्महरूमा आउँदो दिनहरूमा होइन म्युजिक भिडियोतिर चाहिँ देख्न पाउने कि नपाउने दर्शक श्रोताहरू?
अरूको अफरमा चाहिँ म गर्दिनँ नि होइन, लाइक मैले आफै अब गाएको गीतमा अहिलेसम्म गरेको भनेको त्यही नै हो होइन। आफ्नै गीत आफ्नै सङ्गीतमा चाहिँ मैले आफै मोडलिङ गरेको छु। सो अब इन फ्युचरमा पनि म आफ्नै गीत सङ्गीतमा चाहिँ म गर्छु होइन, तर एज अ अब मोडलिङ अरू अरू म्युजिक भिडियो या फिल्मतिर चाहिँ म प्रवेश गर्दिनँ।
हजुर, जस्तो भोइस पछि तपाईँको पहिलो आउने कोसेली दर्शक श्रोताले खोजिराख्नु भएको छ, सर्च गरिराख्नु भएको छ युट्युबभरि सबैतिर, कुन गीत के आउँदैछ खासमा, एल्बम आउँदैछ के छ?
खास यो भोइसमा आउनुभन्दा अगाडि मेरो थुप्रै गीतहरू पेन्डिङमा छ, अब त्यही अब वान बाई वानमा गर्न गइरहेको छु। अहिले चाहिँ अब यही आउँछ भनेर भन्न सक्दिनँ, किनभने जुन पनि आउन सक्छ नि त, अब धेरै नै अब लाइनमा छ। सो अब यहाँहरूलाई जानकारी भइहाल्छ।
मलाई एकदमै तपाईँको मनपर्ने गीत जुन गाग्रीको पानी भन्ने धेरै सुनिरहेको छु तपाईँसँग भेट नहुँदैदेखि, यो गीत चाहिँ स्पेसल मेरो लागि र आम दर्शक श्रोताको लागि सुनाउँछु, त्यसपछि बिदा हुन्छ उहाँ।
हुन्छ, स्पेसली यहाँलाई नै डेडिकेट गर्दै होइन, अनि जति पनि अब हामीलाई यो इन्टरभ्यूमा हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णको लागि यो अन्तिम गीत मेरो आफ्नै होइन गाग्रीको पानी राख्न गइरहेको छु, स्वीकार्नु होस्। Thank you. गाग्रीको पानी झैँ छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी, हो गाग्रीको पानी झैँ छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी, भन्छन् सबैले ओइ सानी, तिमी नै हौ मायाकी खानी, सताउँछन् सबैले मेरो हात तानी तानी, गाग्रीको पानी झैँ छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी। Thank you.
हस्, thank you so much तपाईँलाई महत्त्वपूर्ण समयको लागि। यो आवाज यसरी नै नेपाली मात्र नभएर विश्वको कुना कन्दरामा सदा जै सदाबहार भएर गुन्जिबसोस्। तपाईँलाई साङ्गीतिक सफलताको शुभकामना। Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि।